सुलुको उतापट्टि मुहान त यहाँ छ त।
यो गजबको चाहिँ त हिले टक्सार पनि हो नि।
त्यो बाहुन डाँडा चाहिँ यसो पछाडि
हो, इलेक्ट्रिक सर पनि त्यही त हो नि।
ऊ यहाँबाट पनि होला हो, यतातिरबाट।
बेसी सहर त्यही हो। घनपोखरामा हिउँ आयो। घलेगाउँ त्यो हिउँ आएको लास्ट हिउँ आएकोदेखि यतापट्टि घलेगाउँ।
घले गाउँमा नै झऱ्यो
ए हिजो परेछ।
हिजो परेछ। अहिले ऊ घनपोखरामा चाहिँ छ, घलेगाउँमा बिलाएछ।
हाम्रो यहाँ हिउँ पर्दैन कहिले।
पहिला मैले एकचोटि थाहा पाएको थिएँ।
घाम उता आयो है, यता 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 दिपक।
आयो ल। सर यता फर्किनु न, त्यो फोटो हालिदिन्छु।
यो मन्दिर,
यता फर्की उता देखिन्न।
उता फर्के उता देखिने।
यो मन्दिर पुनर्निर्माण भयो।
यो चाहिँ मैले देखेको थिएँ बनेको, राम्रो
यो नगरपालिकाले 10 लाख चाहिँ हालेको, बाँकी खड्गदाईले धेरै ठाउँबाट यो जुटाएर सङ्गठित
राम्रो छ।
अझ पुरा गर्नु पाएको छैन।
तर यसको मौलिक स्वरूपलाई चाहिँ नबिगार्नु पर्यो। भित्रका कुरा सफा राखिदिने, बरु अरू कसैले केही थप्न खोज्यो भने बाहिर बाहिर थप्ने, भित्र चाहिँ नथप्ने कि त्यसको आफ्नै महत्त्व छ नि। सूर्योदयको सकियो, अब हिमालतिर। तर यसपटक हिमाल एकदम राम्रो खुल्यो। पहिला पहिला आउँदा तुवालो लाग्ने के हुने हुन्थ्यो।
लिपे भनेको यो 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 अहिले लपकै हिउँले ढाकेको नि, त्यही हो।
कुन कुन कुन
यो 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 बुद्ध हिमालदेखि यतापट्टिको त्यो सानो डाँडो, त्यो लिपे लेक भनेको त्यही हो।
त्यो सानो डाँडो? ए
माओवादीले 10 वर्ष युद्ध भने त्यही हो।
तपाईँले जानी जानी भने त्यहीँ हो। अहिले त हिउँै हो छ नि।
अहिले त हिउँै छ। मतलब त्यो चाहिँ जम्मा ऊ त्यहाँ त्यो टुँडासम्म गाडी जान्छ, त्यहाँबाट त्यहाँ चाहिँ 4 घन्टामा पुगिन्छ हिँडेर।
ल ल जाने
त्यो भवन भएको त गौडाको होइन?
गौडाको हस्पिटल यो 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 त्यो कुनासम्म जान्छ, त्यहाँबाट उता अरू गाउँमा जान्छ, त्यहाँदेखि उता तल गाउँ छन्।
गाडी यो कुनासम्म जान्छ।
हामी त्यहाँ चाहिँ यो कालो जङ्गल जङ्गल है, जङ्गलको बिचमा पनि उयो हिउँ आँखा
उता त एन्टी लाइट राम्रै
यो तलसम्म आएको, जोड्ने समय आएको।
अनि यताबाट
लाइट मिल्दैन।
यसरी एन्ट्री पर्ने हो।
यसरी बस्दाखेरि
यसरी बस्दा तपाईँको एकदम एकदम राम्रो।
अलिअलि लाइट मिल्छ। अब यता यो हिमाल आउने गरी ल त सिग्नल लिनुपर्छ, त्यसपछि डबल।
डाक्टर साहब यता हेर्नुहोस् त, हाम्रो माछापुच्छ्रे चाहिँ नि विराट बिढङ्गको देखिँदो रहेछ।
दिपकजी पनि
यो चाहिँ माछापुच्छ्रे है।
यो चाहिँ माछापुच्छ्रे होइन सर? बोले सर, यो चाहिँ माछापुच्छ्रे
परमेश्वरजी, तपाईँसँग लिनु पर्यो, तपाईँ दुईजना
अब त्यो माछा पुछ्रे यस्तो यस्तो चुच्ची भएको माछापुच्छ्रे, त्यहाँदेखि उतापट्टि धौलागिरी, अनि त्यसपछि त्यहाँबाट यहाँसम्म अन्नपूर्ण, अनि लमजुङ हिमाल, अनि त्यो पिक 29 भन्छ डाक्टर हर्क पिक, अनि त्यसपछि यो मनासुलु, अनि यो दुईटा पिक, अनि
चुच्चो भएको चाहिँ माछा धौलागिरी हजुर। अन्नपूर्ण मनासलु भनेको कुन चाहिँ?
लिइदिनु पर्यो।
यो ठुलो ठुलो चाहिँ यो
यो ठुलो हिमाल चुली, अनि यतापट्टि बुद्ध हिमाल, अनि त्यहाँ गएपछि उतापट्टि गणेश हिमाल, त्यो उताका के के नाम सबै आउँदैन।
धेरै छ है।
उहाँहरूसँग।
यहाँबाट त लगभग कति 8-10वटा हिमाल देख्ने रहेछ है।
अनि तपाईँको चाहिँ फोटो छुट्टी राख्ने भयो नि त फेरि तपाईँको स्वयं।
ए एकछिन, म एउटा 10 मिनट जतिको सुटिङ गर्छु होइन, अनि गरौँला सर, केही छैन।
हजुर,
यो यस्तो मौका कहिले आउँछ फोटो खिच्ने।
त्यही त हो।
अनि खड्का सर
यो चाहिँ
कति वर्षपछि
योग सम्वत स्तम्भ, रजत स्तम्भ हाम्रो सर्वोदय आश्रमले बनाउनु भएको पञ्चविंशतितम योग सम्वत नववर्ष शुभारम्भ महादिने तथा पञ्चविंशतितम विश्व योग दिवस दिव्य महोत्सवे सबोपलक्ष्य भीम खण्ड नेपाल लाट योग सम्वत एवं विश्व योग दिवस सस्य शुभारम्भकर्ता तथा साधन टिके मानसाग्नि नाम्ना सुपरिचित डाक्टर हरिप्रसाद पोखरेल महोदयद्वारा रजत योग स्तम्भस्य समुद्घाटन सुसम्पन्नम।
गर्ने बेलामा चाहिँ
योग सम्वत बाण नेत्र 25 मकर सङ्क्रान्ति विक्रम सम्वत अब्र रस खनेत्र 2060 मकर सङ्क्रान्ति इस्वी सन् गुणख देवी ब्रह्म 1903 जनवरी 14। सनराइज पुरा भइसक्यो है।
जसले जहाँ जतिसुकै जेसुकै भने पनि हाम्रो पोखराबाट जतिको चाहिँ नि
भइसक्यो एकदमै।
हिमाल त
मिठो चाहिँ नि कहीँको पनि
त्यो त एकदम हुँ देखिन्छ भने म त अचम्मै लाग्छ कि त्यो पोखरा बजार सकिने बित्तिकै हिमाल जस्तो देखिन्छ, गजबै लाग्छ।
अनि यस्तो भनिदिन्छु कि यो के भनिदिन्छु भने तपाईँको ऊ त्यो यताबाट किन ऊ त्यो डाँडा र त्यो हिमाल जोडिँदाखेरि यताबाट हेर्दाखेरि यस्तै देखिन्छ ऊ त्यो र त्यो
सर एउटा यहाँ बसिदिनु सर, सरको एउटा फोटो हानिदिन्छु
तपाईँ खै त नि
म अहिले गरौँला।
तपाईँ बस्नु, म खिचिदिन्छु, ल्याउनु।
आउनु त, तपाईँ छुट्नु भएको छ धेरै पटक।
अनि मुभीमा हो है,
पोखराको त त्यस्तै हो कि।
ए मुभीमा।
म मुभी अफ गर्छु।